दर्शकवृन्द, अहिले हामी सङ्खुवासभाको मादी 1 नगरपालिकामा चाहिँ यो खोलाको छेउमा आएको छौँ, जहाँ चाहिँ यहाँ आफ्नै उहाँको जेठा छोरासँग चाहिँ कुरा गर्दै थियौँ र बुबा जो बाँच्नुहुने बुबासँग नै अघि भर्खरै कुरा गऱ्यौँ भने कति दुःख लाग्दो छ। यहाँ चाहिँ 30 जना पुलिसहरू चाहिँ तैनात गरिएको छन् भने हेर्नुहोला, यो दृश्यहरू यी नै हुन्। यहाँ पुलिस प्रशासनले आफ्नै तरिकाले चाहिँ अनुसन्धान गर्दैछन् भने यहाँ चाहिँ आफ्नै तरिकाले चाहिँ यहाँ धेरै विज्ञ टोलीहरू पनि आएको होलान्। यहाँ कुकुरहरू पनि ल्याएको थिए, दुईवटा कुकुर पनि ल्याएको थिए भन्ने यहाँ भन्नमा आएको छ र यहाँ घटनास्थलमा हामी आएको छौँ र यो घटनालाई खेलाची नगरी, यो सामान्य रूपमा नलिई, कसैले खेलबाड नगरी सूक्ष्म तरिकाले चाहिँ अध्ययन गरियोस्, जहाँ चाहिँ ठुलो ठुलो निकायका छन्, अन्य पुलिस प्रशासनदेखि अरू विज्ञ टोलीहरू पनि हुन्छन् होला, उहाँहरूले पनि एकदम सूक्ष्म तरिकाले अध्ययन गरोस् र यसभित्रबाट पनि केही रहस्य निस्कोस् र मिडियाकर्मीहरूले पनि सत्य तथ्य समाचार सम्प्रेषण गरेर मद्दत गरोस्। यस घटनाको विषयमा कसैले पनि खेलवाड नगरोस् भन्ने चाहन्छौँ। दर्शकवृन्द, अहिले चाहिँ 6 जना परिवारको हत्या भएको छ, उहाँको घरको आँगनमा छौँ र उहाँको जेठा छोरासँग हामी कुरा गर्दैछौँ। र नमस्ते हजुरलाई।
नमस्कार।
यो घटना घट्नु भन्दा अगाडि कस्तो कस्तो भएको थियो, उहाँ परिवारमा कस्तो कस्तो कुरा भएको थियो? तपाईँ त जेठा छोरा हुनुहुँदो रहेछ।
होइन, यसो छ सर, म जेठो छोरा 45 सालदेखि म उता झापा बसेको, म अहिले बिहान आइपुगेको, मलाई यसमा केही छैन। म दसैँमा चाहिँ म टिको लाउन आउँछु, बाबा आमाको हातको भाइहरूको छ नि यसो अब बोलचाल हुन्छ, एक दिन बस्यो म गइहाल्यो।
त्यसमान कार्की चाहिँ तपाईँको भाइ हो?
भाइ माइलो भाइ हो, म जेठो ऊ माइलो।
माइलो भाइ हो? माइलो।
दसैँमा म आउँछु, अब कहिलेकाहीँ म उहाँबाट फोनमा यसो के छ भाइ खबर खबर ठिकै छ दाजु भन्छ। अब कहिलेकाहीँ उँधो जाँदा दाजु के छ त अब खबर खबर भन्छन्। त्यति नै हो। मसँग यहाँको कोहीसँग रिसिभी कोहीसँग के त्यो मलाई चाहिँ थाहा छैन, त्यो थाहा छैन।
थाहा छैन। जस्तै अब थाहा भयो कि 6 जनाको चाहिँ विवश तरिकाले हत्या भइसकेपछि थाहा भयो कि तपाईँको परिवारै अहिले छैन।
छैन।
कस्तो छ दुःख तपाईँको?
अनि अब कस्तो दुःख लाग्छ, जति दुःख लाग्छ आफ्नो मनमा छ नि, अब के गर्नु भनेर त हिँड्नु भएको छैन।
दुःख लाग्दो के छ कुरो भनेर त अब कसरी भनौँ, कसरी खोलेर भनौँ,
कसरी भन्नु, अहिले दिउँसो यहाँ देख्दाखेरि सबै खसी काटेर छ, लास यहाँ उठाएर गएर म जान्छु भनेको पर्दैन, तिमी जान हामी गर्छौँ भनेर चाहिँ आएर म माथि स्कुलसम्म पुगेर फर्केर आएको।
कसको मन नदुख्ला र दर्शक पनि हेर्नु त उहाँ जेठा छोरा, उहाँको परिवार 6 जना।
अब छजना मरे त्यो बच्चाहरू त बसिरहेको खाउ खाउ ल ल भनेर तामा जस्तो छ यसरी जाँदाखेरि बाउ त लु रिसिभी छ, मारेछ लु ठिक छ। मेरी आमाले मर्न आँट्यो कि आमा आज
कति वर्षको मम्मी तपाईँको?
अब म 64 वर्ष लाग्यो, आमाभन्दा 20 वर्ष जेठी मेरी आमा।
भनेपछि 84 वर्षको आमाले समेत छोडेन, मर्न लागेको घाम अस्ताएर डुब्नु लागेको एउटा आमालाई छोडेन।
14 आमाले छोडेन भनेपछि अब कस्तो आएको मान्छेलाई त्यो अब मर्दा पनि तिनीहरूले नमार्दा मेरो आमा मर्ने अवस्थामा पुगिसकेको मान्छेलाई पनि छोडेन भनेपछि मलाई कस्तो लाग्यो होला त भन्।
त्यही त तपाईँको पीडा होइन धेरै छ, एकदम एकदम भनेर कसरी भनौँ।
त्यही त धेरै छ नि अब भनेर कसरी भनौँ। म हिजो अब 9 बजी 10 बजी खबर पाएर आउँदाखेरि बेलुका आउन सकिएन, बेलुका माथि चौक फेदीतिर बसेर अहिले बिहान आउँदाखेरि यहाँ भरि बन्न छ। अब के भन्नु र, अब कसलाई के भन्नु, खोइ अब लास हेरेर त अब के भन्नु र, कसलाई के भन्नु र, सबै अब मरेर कोही बुहारीहरू ए त्यस्तो तामा मुना जस्ता बुहारीहरू झरझर परेका चन्द्रमा जस्ता जो त्यो खुनै खुन यता दाँत भाँचेका छन्, कसै यहाँ खिलेका छन्, कतै यता खिलेका छन्, अब दाँत मरेका छन्, कसैको हातै भाँचिएका छन्।
तपाईँले लास हेर्दाखेरि कस्तो लाग्यो?
अब के भन्नु र सर अब।
अरू त यहाँ प्लानिङको साथमै भयो भन्ने खालको सबैले चाहिँ अभिव्यक्ति दिइसके, तर अलिकति हामीलाई चाहिँ त्यो प्रश्न गर्नु, एउटा थोरै प्रश्न गर्नु मलाई के लाग्यो भने जो यहाँको सम्पत्ति थियो नि, सुन पैसा थियो, त्यो चाहिँ लगेनन्, हत्या मात्रै गरेर गए होइन?
हजुर।
भनेपछि झन् ठुलो षड्यन्त्र पो रचे कि भन्ने खालको
त्यो षड्यन्त्रहरूलाई केही त लगेन भन्छन्, अब लगेनन् त्यो चाहिँ अब मलाई केही थाहा
दुश्मनैको कारणले त एक परिवार त सखाप पार्दैन होला,
सखाप पार्दैनन्। अब त्यो केही होला नि त, उनीहरूसँग मारे होलान्। अब म त केही त अब नभई त त्यसै खुट्टो नघोची त दुःख त कसैले भन्दैन।
त्यही त भन्दैन।
अलिकति खुट्टो घोच्नु पर्दैन, यो मुला कहाँ कहाँ थियो यसलाई मारिदिन्छु भने त अब घोच्यो भने त हुन्छ, त्यति नै हो सर।
सबै मान्छे रोएको महसुस छ हजुर हामीलाई यो।
त्यही त अहिले हामी यत्रो पानी परिरहेछ, पानी परिरहेको बेला पनि हामी यहाँनिर चाहिँ यो घटनास्थलमा हामी उहाँलाई सोधिरहेको छौँ, यस्तो पानी झरी नभनी हामीले चाहिँ यो घटनास्थलमा आएको छौँ। हेर्नु होला, अहिले सिमसिम पानी परिरहेछ र उहाँलाई नै म सोध्न चाहन्छु। हजुरको नाम?
मेरो लक्ष्मी भक्त कार्की,
यो यहाँ स्थानीय हो तपाईँ?
म यहाँको स्थानीय।
हजुर, यो घटनाको प्रक्रियाहरू थोरै बताइदिनुहोस् न।
यो घटनाको प्रक्रियामा चाहिँ होइन, यहाँको ठुलो मम्मी, मेरो ठुलो मम्मी हो उहाँ होइन, उहाँ तेजकुमार कार्की मृतक मेरो दाइ पर्नुहुन्छ होइन।
हजुर। हजुर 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 हजुर
अब हामी कार्की दाजुभाइ बन्धु होइन।
हजुर हजुर हजुर।
यो कारणले गर्दाखेरि हामी चाहिँ लगभग 8 बजेर लगभग 41 मिनट या 40 मिनटमा यो घटनास्थलमा हामी आइपुगेका थियौँ।
रातिको कि
हामी दिउँसो बिहानको
बिहानको? कति बजे बिहान चाहिँ थाहा हुनुभयो हिजो? कति बजे?
हामीले कसरी थाहा भयो भने यहाँ चाहिँ यहाँको ठुलो मम्मी होइन, एकजना भाइले बिहानै भेट्न आउनुभएको भन्ने कुरा थाहा भयो होइन।
अँ
उहाँ भेट्न आएर यहाँको ठुलो बुवा र उहाँ गएर हेर्दा उहाँ चाहिँ यहाँको ठुलो मम्मी होइन, उहाँ चाहिँ उहाँको नाम पार्वता कार्की हो क्या र होइन, त्यस्तै बुझिएको छ।
अँ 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 अँ
उहाँ चाहिँ यो खोले पकाउने ठाउँ, यो पालीको पछाडिपट्टिको भाग, हजुर हजुर, यो पालीको पछाडिपट्टिको भागमा लडिराख्नु भएको र होइन उहाँकै भतिजा भनौँ होइन, उहाँको चाहिँ उहाँ जुन लडिराख्नु हुने हाम्रो ठुलो मम्मी हुनुहुन्थ्यो, उहाँको चाहिँ के भन्छ जेठाजुको छोरा कान्छा खड्गबहादुर कार्की र ठाकुर सिंह खतिवडा उहाँको जुन सानीमाको छोरा, उहाँहरू दुईजनाले बोकेर ल्याएर होइन ठुलो बुवाको उपस्थितिमा होइन ल्याएर चाहिँ त्यहाँ खाटमा सुताइयो भन्नेसम्म कुरा सुनियो र त्यही कुरा हल्लामा फैलियो।
यो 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 पाली बसे। अँ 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 हजुर
र हाम्रो एकजना प्रेम भाइ यो कुरा सुनेर आउनुभएछ होइन। उहाँ आएपछि चाहिँ बडामा अब त्यो हाम्रो ठुलो मम्मी होइन, अब हामी गाउँमा बढिया मामा भन्छौँ होइन, उहाँ चाहिँ अब इन्तु न चिन्तुमा हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, मेरो बुवालाई पनि लिएर आउनुहोस् भनेर प्रेम कार्कीले हामीलाई फोन गरेको हुनाले हामी हजुर हजुर
आउँदाखेरि चाहिँ सबैको हत्या भएको देख्नुभयो के?
होइन, हामी म यसलाई क्रमशः भन्दैछु सर है, छोटकरीमा भन्ने हो भने हामी आउँदाखेरि हामीले ठुलो मम्मीले मात्रै इङ्गित गऱ्यौँ, उहाँ साह्रो हुनुहुन्छ, उहाँ खस्नुभयो भने हामीले परिवार खोज्ने कोसिस गऱ्यौँ, घरमा कोही मान्छे थिएन।
होइन, छोटकरीमा भन्नुहोस्।
कोही मान्छे नभएपछि अर्को एकजना उहाँकै जो मृतकको ठुलो बुवाको नाति लोकबहादुर कार्की भन्ने चिच्याइको अवस्था आयो, जुन यो परको प्रकृतिको त्यो रोडमा भेटिएको लास छ नि तेजकुमार कार्कीको, चिच्याएर रुँदै ठुलो मम्मी ठुलो मम्मी भनेर कराएको सुन्यो।
चिच्याएको के? अँ
सुनाएपछि हामी यहाँ 8-10 जना कति थियौँ, त्यति भएपछि हामी कुदेर गयौँ।
अँ अँ
कुदेर जाँदाखेरि तेजकुमार कार्कीको लास सडकमा विक्षिप्त अवस्थामा भेटियो।
भेटियो। अँ
भेटिएपछि हामीले अब घरमा परिवार पनि छैन होइन, घरमा नै घटना घटिराखेको अवस्था छ, अब परिवार पक्कै पनि केही चाहिँ दुर्घटना भयो कि भन्ने हिसाबले हामी सर्च हेर्दै आयौँ। हेर्दा खोलामा उहाँ कमला कार्की र रञ्जना कार्की सासु बुहारीको अवस्था खप्टिएको अवस्थामा घोप्टो पारेर लडाइराखिएको थियो। त्यस पछाडि यहाँ सम्पूर्ण हल्ला भयो, सबै रुने कराउने भयो, सबै विक्षिप्त भयौँ। त्यस पछाडि अब बच्चा पनि छैनन् होला भनेर खोज्ने क्रममा बच्चा पनि दुईवटा माथि घोप्टी परेको अवस्थामा हामीले पायौँ।
हजुर
त्यस पछाडि पुलिस प्रशासनलाई सबै हामी यहाँ उपस्थित भएको मान्छेले कोसिस गरेर यहाँको वडाध्यक्ष खेमनाथ कटुवाललाई फोन गरेर मैले प्रशासनमा जानकारी गराइदिनुहोस्, जानकारी गराएर उहाँलाई तुरुन्त खटाइदिनुहोस्, यहाँ यस्तो यस्तो घटना देखियो, उहाँहरू जीवित हुनुहुन्न होला, हामी नजिकबाट मात्रै हेऱ्यौँ, हामी जान मिल्दैन होला, सायद त उहाँहरूको मृत अवस्था भइसक्यो भन्ने
भनेर तपाईँले चाहिँ जानकारी दिनुभयो।
हजुर
तर यत्रो घटना घट्यो, एउटै घरको 6 जना परिवारको चाहिँ अलग अलग किसिमको लासहरू जताततै चाहिँ फिजाएर मारियो।
मारियो। हजुर,
तर यो लास गिराएको देख्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कि यहीँ यसै गाउँघरको हुन्छ कि आज टाढाको मान्छेहरू हुन्छ भन्ने त अनुसन्धान
यहाँको घटनाको प्रकृति हेर्दा अत्यन्त सुनियोजित तरिकाले गरिएको हो कि भन्ने मलाई अनुमान छ, प्लानबद्ध रूपमा मारिएको हो भन्ने मलाई लाग्छ।
के प्लानबद्ध भयो?
किनभने ती लासहरू सबै घोप्टो पारिएका अवस्थामा छन्, चिनजानकै या कोही छ कि भन्ने पनि हामीलाई अनुमान छ।
चिनजानकै हुनुपर्छ हो।
किनभने यहाँका बच्चाहरूले चिनेको हो कि भन्ने हामीलाई अनुभव छ। नभए ती बच्चाहरू एउटा सुरक्षित स्थानतिर गइसकेको हो, नयाँ ठाउँको मान्छे भएदेखि त्यो स्थानमा सायद थाहा पाउँदैन थियो। यसले रोडतिर उता त्यो अब उनीहरूको ठुलो के अरे हजुरबुवा मम्मी हजुरआमा गएतिरै कुद्थे होलान्, यता गएर उहाँ पर लगेर निर्मम तरिकाले हत्या गरेको प्रकृति हेर्दा यहाँबाट 30 मिटर माथि चौरमा
कहाँ यो कति टाढा माथि माथि यो देख्ने यो डाँडादेखि माथि ए मासतिर।
होइन, यहीँमा घरैदेखि मासतिर, हजुर हजुर, यहाँ नजिकै हो, 30 मिटर लगभग घरबाट पर्छ अन्दाजी, यहीँ मासतिरै हो।
हजुर।
र त्यहाँ भेटेपछि हामीले प्रशासनलाई खबर गऱ्यौँ, गाउँको सबैजना आउनुभयो र उहाँ 1-1.5 घन्टा पछाडि प्रशासनहरू आउनुभयो र त्यहाँको लासहरूलाई एउटा चाहिँ सुरक्षा घेरामा राख्नुभयो। यहाँ हामीले देखेको कुरा त्यति हो सर।
ए भनेपछि यो घटनाको चाहिँ गहिरो अनुसन्धान गर्दा चाहिँ रहस्यमय छ।
यो रहस्यमय छ, रहस्यमय छ।
तर तपाईँहरूले यहाँ 30 दिनको लागि प्रहरीहरू तैनात गर्नुभएको छ भन्ने कुरा सुने, तर त्यो के रहेछ त गाउँलेको के?
वास्तवमा हाम्रो मेयर साहब होइन, यहाँ तत्कालीन यहाँ जिल्लाबाट आउनुभएको डिएसपी साहबको कुरा हामीले पनि त्यो अघिल्लो भिडियोमा हामीले सुन्दै गर्दाखेरि हामी पनि हामी गाउँवासी यहाँको नजिकैको छिमेकीको नाताले हामीले पनि यो आवाज उठाएकै हो र यो वास्तविकता थियो होइन।
हजुर। असुरक्षित छौँ भन्ने महसुस भएकै हो।
हामीलाई सुरक्षित छैनौँ भन्ने हामीलाई महसुस भएको छ अहिले चाहिँ। र हामीलाई यो खालको उहाँहरू बस्नुहुन्छ भन्दा हामी अलिकति केही दिनका लागि सुरक्षित छौँ कि भन्ने अनुभव भएको छ।
के उहाँहरू चाहिँ तपाईँहरूको त्यो 6 जनाको लास लिएर जानु लागेको थियो जो प्रहरी निकायहरू भन्ने कुरा सुने त्यो हो
उहाँहरूले दुई तिनवटा लास अगाडि लगेर जानुभएको थियो, जाँदै हुनुहुन्थ्यो।
होइन? गई उहाँहरू चाहिँ जाँदै हुनुहुन्थ्यो, तपाईँले रोक्नुभयो।
र त्यस पछाडि हामी स्थानीयवासी हामी सबैजनाले एउटा आवाज बुलन्द बनाएका छौँ र यो आवाज अब कार्यान्वयन हुन्छ कि नै भन्ने हामीलाई एउटा सुरक्षाको अनुभूति चाहिँ हुनुपर्ने नै भन्ने हाम्रो माग पनि छ। र हामीले सके भर हामी त असुरक्षित भइहाल्यौँ, अब यो घटना यहाँ भयो भोलि हामीलाई पनि तत्काल हुनसक्छ होइन।
तपाईँको यो पारिपट्टिको गाउँ यहाँ देखाउनुहोस् यता, यो पारिपट्टिको गाउँ कुन गाउँ हो?
यो पार गैरी भन्छ यसलाई, यो संखुवासभा जिल्ला मादी नगरपालिकाको 2 नम्बर वडा,
गैरी कुन जिल्ला हो यो गाउँको र यो गाउँको नै पक्कै डर र त्रासमा पक्कै छन् होला।
हामी 3 नम्बर वडा पनि सायद यो पल्लोपट्टि पर्छ, यो 3 नम्बर वडा पनि।
जे भने यहाँका स्थानीयहरू सबै डर र त्रासमा होला नि त,
हजुर हजुर, यहाँको स्थानीय दरखास्तमा त हामी सबैजना छौँ र तर्सित छौँ।
किनकि यो सानो घटना होइन।
हजुर तर्सित छौँ। यो 6-6 जनाको निर्मम हत्या गर्नु भनेको यो लगभग अब यो हाम्रो देशमै होइन कुनै नम्बरमा पर्छ होला क्या, अगाडिकै नम्बरमा होइन पर्छ।
अगाडिको नम्बर पर्छ, जस्तै यो पूर्वको चाहिँ दोस्रो नम्बरमा पर्छ।
हजुर दोस्रो नम्बरमा पर्नुपर्ने होला भन्ने हामीले पनि न्युजहरूमा हेर्दाखेरि काहीँ काहीँ सुनेकै हो, हेरेको मात्रै थियौँ।
हजुर,
हामीले यहाँ चाहिँ यो भएको अब आफ्नै गाउँमा भएको पनि हामीले अब देख्यौँ, प्रत्यक्ष देख्यौँ।
प्रत्यक्ष देखेर तपाईँलाई डर लाग्यो,
हजुर हामीलाई त यहाँ सुरक्षाको त कुनै अनुभूति नै भएको छैन। हामी अब कुन चोटिको अब
कसरी अनुभूति भएको छ तपाईँलाई सुरक्षाको, त्यो पनि भन्नु पऱ्यो नि तपाईँलाई।
हामीले सुरक्षाको अनुभूति त यहाँ यत्रो घटना घट्यो होइन, अब यत्रो निर्मम हत्या भयो, यत्रो अब वरिपरि गाउँहरूमा अब घरहरू पनि छन्, अब कसैले थाहा नपाई सुने चाहिँ तरिकाले गर्दा त अब हामी पनि त्यही तरिकामा चाहिँ अब होइन त्यस्तै तरिकाले हाम्रो पनि कुनै न कुनै दिन होइन हुनसक्छ भन्ने हाम्रो पनि अनुमान भइसक्यो।
हुनसक्छ।
र हामीलाई हाम्रो चाहिँ यो यहाँको स्थानीयवासी छिमेकी होइन र यो टोलको म चाहिँ के भन्छु भने लगभग हामीलाई अब छिट्टै नै होइन यो देशले यहाँको कानुन स्थानीय सरकार होइन ले हामीलाई सुरक्षाको चाहिँ एउटा बिट दिएर भए पनि हामीलाई सुरक्षाको मस दिनुहुन्छ होला भने
हजुर, त्यो पनि हो। सबैभन्दा पहिला हत्याराको खोजी होस्, जहाँ चाहिँ छिट्टै नै यहाँ गाउँका डर त्रासहरू हटिजाओस्, उहाँले पक्राउ गरोस् भन्ने ठुलो एकदम तपाईँहरूको पनि होला नि त।
यो हत्याराको त छिटोभन्दा छिटो यसको होइन यसको अनुसन्धानसहित यसलाई कारवाही होस् भन्ने नै हाम्रो माग हो। यो त उम्किनु हुँदैन, यो उम्क्यो भने त यहाँभन्दा ठुला प्रकृतिका घटना पनि संलग्न हुन्छ होला।
लगभग हत्याराको के नजिकै पुगेको छ भन्ने खालको कोही एकजना व्यक्तिले दिइसक्नु भएको छ, तर पनि यहाँ पक्कै नजिक नै छ जस्तो अनुसन्धान र अनुभवमा यहाँ भनिरहेको छ।
हजुर।